हाई एभ्रिवान, आज चाहिँ सन्डे हो अनि सबैजना ठिकै होला। सन्डेको प्लानहरू खतरा होला तपाईँहरूको चाहिँ। मेरो चाहिँ हिजो पनि उखाल्नु उतापट्टि थियो, हिजो चाहिँ उखाल्नु हो। आज चाहिँ यो साइडमा छ। अन्त झार चाहिँ यस्तो डेन्जर। आज चाहिँ यता डाइरेक्ट सनलाइट आउँछ र मैले छातासँग छु आज चाहिँ हो, छातासँग उखाल्नु पर्ने छ। सो कति रहेछ हेर्नुहोस् ल तपाईँहरू पनि। यो छ नि यो मुनिको डल्लै उखाल्नु छ। यहाँदेखिको सुरु हुन्छ, मैले अब रेडी भइरहेको छु होइन, यहाँदेखिको सुरु हुन्छ, माथिल्लोपट्टि पनि छ हो। यस्तो छ अहिले चाहिँ। अहिले भरे उखालिसक्दा कस्तो हुन्छ होला। हात दुखेर हिजोको उखालेकोले पुरा हात दुखेछ कि, तर अब मेरो कामै छ नि त, यो उखाल्नै सक्नुपर्ने छ। सो आज पनि म सुरु गर्दैछु गाइस, त्यसैले मेरो भ्लग चाहिँ हेर्दै गर्नु। अब 100को स्पिडमा काम गरिसक्छु म ल गाइस। अब चाहिँ सुरु है मेरो काम गराइ। हात त दुखिरहेको छ नि त, यस्तो भइरहेको छ हातहरू दुखेर, यस्तो यहाँतिर पुरा उस भयो, सोइलिङ जस्तो भइरहेको छ कि, सोइलिङै भएको नि टन टन भइरहेको छ। सो अब चाहिँ मेरो काम सुरु चाहिँ यहाँदेखि हुन्छ है। पानी पो पर्ला जस्तो छ कि क्या हो? ए होइन रहेछ, यो पाइपको पानी बगेको रहेछ। चाम्रो चाम्रो झार चाहिँ यसले यसो गर्नुपर्छ हो, मुलो हुन्छ नि त। यो के खाले झार हो, उक्लिनु पनि नमान्ने। जोन जोजोको गोरु पनि कराउँदैछ। यो पाइपको पानीमा चाहिँ जोन जोजोकोबाट पानी आउँछ हो। हाम्रो चाहिँ कलमा चाहिँ नि जेजेएमको पानी चाहिँ एउटा आउँदैन हो। कलमा चाहिँ कमिला कुदिराखेको हुन्छ कि। यो पाइपमा चाहिँ जोन जोजोकोबाट चाहिँ पानी ल्याउँछ होइन। अन्त सबैले इप्सिङ गाउँभरि जोन जोजोकै पानीले पुग्छ हो। जोन जोजोलाई चाहिँ एकदमै धर्म हुन्छ। हामीलाई अहिले धर्म गरिराख्नु भएको छ उहाँले नि। पाइप पानी आइरहेको छ अहिले पनि यहाँनिर हो। सो जोन जोजोलाई चाहिँ एकदमै भगवान्ले हेरिराखेको छ है। एकदम हामीलाई इप्सिङ गाउँकोलाई चाहिँ पानी दिएर चाहिँ एकदमै राम्रो धर्म गर्नुभएको छ। सो मेरो चाहिँ 2 दिनको काम चाहिँ यस्तै थियो है गाइस। यहाँसम्म चाहिँ हिजो उखालेको थिएन गाइस। अनि यो भित्ताको वालमा चाहिँ मेरो सुनाखरी है गाइस। यहाँतिर पनि छ है, रोपेको छ नि गाइस। चिल्लो भयो नि अब त। उफ, कम त हत्तु भएन नि। यहाँ पनि सासको बिरुवा यहीँ छ हो। सासको बिरुवा पुरा उम्रिन्छ नि त गाइस हो। अब मेसिनै लगाएको छ, चिल्लो त हुँदैन हो। यति भए पनि भएको, ठुलो ठुलो मात्रै उखाल्न सकेँ, सानो सानो चाहिँ अब पछि फेरि पलाउँछ नि त, त्यति बेला उखाल्छु। आमामामा, कुखुराले छरेछ फेरि। सो गाइस, मेरो सन्डे र स्याटरडेको छुट्टीको काम चाहिँ यस्तै थियो, उखाल्ने काम हो। हात चाहिँ यस्तो डरलाग्दो भइरहेको छ। अब तल धारामा गएर चाहिँ मजाले नुहाइधुवाइ गर्नु छ हो। लु गाइस, लु है गाइस, यति नै हो मेरो भ्लग चाहिँ। कस्तो लाग्यो त 100को स्पिडमा काम गरेको? सो गाइस, आजलाई यति नै, बाई।